अध्यक्ष तथा राप्ती उद्योग वाणिज्य सङ्घका अध्यक्ष तथा हामीहरूले बिहान बैठक बसेर चाहिँ पत्रकारको प्रेस संयोजक अहिले चाहिँ संस्थाबाटै गर्ने अनि सबै पत्रकारहरूलाई सम्मान हुने गरी सबै, किन भन्दाखेरि पोहोर साल हामीहरूले गर्दाखेरि अर्को पत्रकारले हामीलाई भएन, हामीलाई सम्मान गरिएन, हामीलाई गरिएन भन्ने यावत कुराहरू आएको हुनाले हामीले चाहिँ यसबारे यसै संस्थाका वरिष्ठ उपाध्यक्ष बाबुराम थापाजीलाई प्रेस संयोजकको जिम्मेवारी दिएका छौँ। यो फेरि नसोच्नु होला, उहाँ पत्रकार त होइन अनि प्रेस संयोजक कसरी गराइयो त भनेर। विशेष गरी संस्थाको तर्फबाट नै सबै पत्रकारहरूलाई अपनत्व हुने गरी, पत्रकारहरूलाई सम्मान व्यवहारले हेरियोस् भन्ने गरी पनि हामीले चाहिँ संस्थाको तर्फबाटै यसबारे हामीले प्रेस संयोजक हाम्रो वरिष्ठ उपाध्यक्ष बाबुराम थापाज्यूलाई चाहिँ नियुक्ति गरेका छौँ। र बाँकी आर्थिक उसमा त हाम्रो कोषाध्यक्ष श्रीधर खत्री, हामी चाहिँ सम्पूर्ण कार्य समितिले आफ्नो जिम्मेवारी कार्य विभाजन भइसकेको छ। अब यसै क्रममा कृषि उद्योग व्यापार तथा पर्यटनको सान राप्ती कृषि पर्यटन महोत्सव 2080 को अभियान छैटौँ राप्ती लुम्बिनी प्रादेशिक कृषि व्यापारिक तथा पर्यटन महोत्सव 2080 पत्रकार सम्मेलन आयोजक राप्ती उद्योग वाणिज्य सङ्घ भन्दै अब विशेष कुराहरू यस संस्थाका अध्यक्षज्यूबाट नै पत्रकार मित्रहरूले लिनुहुन्छ भन्ने आशा गर्दै मेरो आफ्नो भनाइ अन्त्य गर्छु। हस्।
धन्यवाद। कार्यक्रम सञ्चालक राप्ती उद्योग वाणिज्य सङ्घका महासचिव नारायण प्रसाद शर्माज्यू लगायत उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी साथी, साथै पत्रकार साथीहरू, आज हामीले यो जुन कृषि उद्योग व्यापार तथा पर्यटक सान राप्ती कृषि पर्यटन महोत्सव 2080 को अभियान छैटौँ राप्ती लुम्बिनी प्रादेशिक कृषि व्यापार तथा पर्यटन महोत्सव 2080 पत्रकार सम्मेलन आयोजना गरेका छौँ र हामीले जुन यो महोत्सव लगाएर के के गर्ने भन्ने कुराहरू पनि हामीले केही टिपेका छौँ र निर्णय पनि गरेका छौँ। यी कुराहरू म हजुरहरूलाई अवगत गराउन चाहन्छु। यस राप्ती उद्योग वाणिज्य सङ्घको आयोजनामा मिति 2080 9 महिना 26 देखि माघ 8 गतेसम्म सञ्चालन हुन लागेको राप्ती छैटौँ लुम्बिनी प्रादेशिक व्यापारिक पर्यटन तथा कृषि महोत्सव 2080 को पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरूलाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दछु। यस महोत्सवबारे भन्नुपर्दा कृषि पर्यटन तथा कला संस्कृतिको पहिचान छैटौँ राप्ती लुम्बिनी प्रादेशिक व्यापारिक पर्यटन तथा कृषि महोत्सव 2080 को सान मूल नारासहित छैटौँ राप्ती लुम्बिनी प्रादेशिक व्यापारिक पर्यटन तथा कृषि महोत्सव यही मिति 2080 9 महिना 26 गतेदेखि माघ 8 गतेसम्म राप्ती गापा वडा नम्बर 2 लालमटियाको टुँडिखेलमा सञ्चालन हुनेछ। स्थानीय व्यवसायीहरूको व्यावसायिक वृद्धि, धार्मिक तथा पर्यटकीय क्षेत्रको प्रवर्धन तथा प्रचार एवं स्थानीय कला संस्कृतिको पहिचानका लागि यो महोत्सव आयोजना गरेको हो। यस महोत्सवको माध्यमबाट स्थानीय कृषि उत्पादित पर्यटकीय क्षेत्र तथा कला संस्कृतिलाई राष्ट्रिय स्तर हुँदै अन्तर्राष्ट्रिय क्षेत्रमा पहिचान गराउनु हो। लक्ष्य यस छैटौँ राप्ती लुम्बिनी प्रादेशिक पर्यटन तथा कृषि महोत्सव 2080 को यस क्षेत्रको समग्र आर्थिक तथा सामाजिक प्रगतिका लागि कृषि, पर्यटन, व्यापार, शिक्षा, स्वास्थ्य तथा उद्योगको क्षेत्रमा टेवा पुग्ने र सामाजिक कार्यमा विकास निर्माण गर्ने महत्त्वपूर्ण भूमिका रहेको छ। यस महोत्सवबाट अनुमानित 7 करोड बराबरको कारोबार तथा 4 लाख भित्र्याउने लक्ष्य रहेको छ। मेलाको आम्दानीबाट भवन निर्माण गर्नुका साथै विपद व्यवस्थापनमा सहयोग गर्ने लक्ष्य लिएको छ। उद्देश्यहरू: झाँकी लगायत सांस्कृतिक कार्यक्रमद्वारा संस्कृतिको जगेर्ना गर्ने, कृषि, पशुपन्छी तथा ऐतिहासिक, धार्मिक एवं पर्यटकीय स्थलको प्रवर्धन तथा प्रदर्शन गर्ने, 20वटा स्टल निशुल्क राखिनेछ। कृषि तथा व्यावसायिक साथीहरूलाई कुनै पनि किसिमको अवैधानिक खेल खेलाउनु पूर्ण रूपमा प्रतिबन्ध गरिएको छ। मदिरा बिक्री वितरण रोक लागेको छ। महोत्सव अवधिभर सुरक्षाका लागि प्रहरी सुरक्षाकर्मी तथा निजी सेक्युरिटी गार्डलाई 24 घण्टा खटाइनेछ र हाम्रो यो जिम्मेवारी पनि बाँडफाँड गरेका छौँ आज कार्य समितिहरू बसेर, त्यो पनि अवगत गराउन चाहन्छु। स्थानीय प्रशासन उपसमिति विभिन्न उपसमितिहरू बनाएका छौँ हामीले। स्थानीय प्रशासन उपसमितिमा संयोजक जगत प्रसाद पोखरेल हुनुहुन्छ, नारायण प्रसाद सदस्य नारायण प्रसाद शर्मा हुनुहुन्छ, कृष्णराज पौडेल हुनुहुन्छ। मञ्च व्यवस्थापन उपसमितिमा संयोजक बाबुराम थापा, संयोजक सदस्य विष्णु प्रसाद पोखरेल, चेतनाथ बस्नेत, सदस्य हिमाल एमसी, ऋषिराम आचार्य। त्यसै गरी प्रचार प्रचार उपसमितिमा संयोजक नारायण प्रसाद शर्मा, सदस्य विक्रम पाण्डे अनि सदस्य बेगम बस्नेतजी हुनुहुन्छ। त्यसै गरी वासुदेव नेउपाने पनि हुनुहुन्छ। बाल सांस्कृतिक क्लब उपसमितिमा संयोजक प्रेम बहादुर केसी, संयोजक सदस्य घमान सिंह रावत, सदस्य गोविन्द केसी। पाहुना स्वागत उपसमितिमा संयोजक कृष्णराज पौडेल, सदस्य बिजुला केसी, सदस्य चम्पा भूषाल। आर्थिक उपसमितिमा संयोजक श्रीधर खत्री, सदस्य बसन्त गिरी, सदस्य गोविन्द केसी। स्टल तथा कृषि व्यवस्थापन उपसमिति संयोजक भरतमणि नेउपाने, सदस्य रोशन चौधरी, सदस्य प्रकाश नेउपाने। अनुगमन उपसमितिमा संयोजक टोपबहादुर झाँक्री, सदस्य विनोद पाण्डे, सदस्य विष्णुप्रसाद बोहरा। यातायात व्यवस्थापन उपसमितिमा संयोजक मोहन श्रेष्ठ, सदस्य दीपक पुनमगर, सदस्य राजु श्रेष्ठ। त्यसै गरी स्वास्थ्य व्यवस्थापन उपसमितिमा संयोजक तपराज आचार्य, सदस्य रामबहादुर सुनार, सदस्य दुर्गाबहादुर बस्नेत। झाँकी व्यवस्थापन उपसमिति संयोजक गोविन्द केसी, सदस्य बिजुला केसी, सदस्य विक्रम पाण्डे। झाँकी मूल्याङ्कन उपसमिति संयोजक जीवराज शर्मा, सदस्य भानु जीएम, सदस्य लक्ष्मी साई। त्यसै गरी विविध प्रेस संयोजकको जिम्मा यसै संस्थाका वरिष्ठ उपाध्यक्ष बाबुराम थापाज्यूलाई जिम्मा दिने सर्वसम्मत निर्णय गरिएको छ। साथै सल्लाहकार उपसमितिमा संस्थाका निवर्तमान अध्यक्ष जगत प्रसाद पोखरेलको संयोजकत्वमा मेला अवधिभर तपसिलका व्यक्तिहरू सदस्यहरू रहने गरी निर्णय गरिएको छ। संयोजक जगत प्रसाद पोखरेल, सदस्य नुमानन्द सुवेदी, सदस्य पहलमान चौधरी, सदस्य नरबहादुर केसी, सदस्य द्रोण भूषाल, सदस्य सूर्यप्रकाश शर्मा, सदस्य किरण भण्डारी, सदस्य बहादुरगढ केसी, सदस्य महेश रिजाल। यति नै हो। हवस् त, धन्यवाद।